ल सुरु गरौँ है त। अस्ति चाहिँ हामीले ट्यारिफको बारेमा पढाएको थियौँ। ट्यारिफहरू कति टाइप्सको हुन्छ, ट्यारिफ चाहिँ कुन कुन कम्पोनेन्ट्स हुन्छ, ट्यारिफले कुन कुन कम्पोनेन्ट्सलाई कभर गर्छ होइन भन्ने कुराहरू हेरेको थियौँ। त्यसलाई थोरै रिभिजन गरेर अगाडि बढौँ है त। अब ट्यारिफले चाहिँ हाम्रो जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनका कस्टहरूलाई चाहिँ रिकभर गर्नु पर्यो। हामीले बिजुलीको बिल किन लिइन्छ त भन्दा हिजो जेनेरेसनमा, हिजो ट्रान्समिसनमा र हिजो डिस्ट्रिब्युसनमा खर्च भएको छ एनइएको अथवा सम्बन्धित निकाय जसको, उसले चाहिँ के गर्नु पर्यो, त्यो पैसालाई रिटर्न लिनु पर्यो। त्यो हिसाबले चाहिँ इलेक्ट्रिसिटीको ट्यारिफ लगाउने गरेको पाइन्छ। अब ट्यारिफले कुन कुन कुरालाई चाहिँ कभर गर्नु पर्यो भन्दा कुन कुन जुन टोटल कस्ट हुन्छ त्यसलाई कसरी डिभाइड गर्न सकिन्छ त हामीले भनेको फिक्स कस्ट। फिक्स कस्ट भनेको चाहिँ सुरुमा तपाईँको इन्स्टलेसनका कस्टहरू, मिटरका कस्टहरू होइन, अनि त्यसपछि आएर कन्ज्युमर सर्भिसका कुराहरू, बिलिङका कुराहरू रहे। सेमी फिक्स कस्ट भनेको चाहिँ तपाईँको म्याक्सिमम् डिमान्डको, अनि रनिङ कस्ट भनेको चाहिँ तपाईँले घरमा कति बत्ती बाल्नुभयो, कति इनर्जी कन्ज्युम गर्नुभयो भन्ने कुरा चाहिँ रनिङ कस्टमा रह्यो है। त्यसपछि आएर टाइप अफ ट्यारिफ होइन, के अरे तपाईँको कति टाइप्सको छ के छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ। अब सिम्पल ट्यारिफ, सिम्पल ट्यारिफ भने के होला जस्तो लाग्छ, ल भन्नुहोस् त तपाईँले, रामबहादुरजीले।
सर, सिम्पल ट्यारिफ भनेपछि सर त्यो मतलब एउटै दरले लाग्छ, जस्तै कति युनिट भएको छ, जस्तै 25 युनिट भएको छ भने 25को 5 रुपियाँ पर युनिट भयो भने 25 इन्टु 5 त्यस्तै।
पाँच लाग्यो। अथवा 2 युनिट छ भने 5 रुपियाँ छ भने दुई इन्टु पाँच लाग्यो, अथवा 50 युनिट छ भने 50 इन्टु 5 लाग्यो है। त्यसमा चाहिँ तपाईँको मैले हिजो अस्ति भनेको थिएँ चाउचाउ किनेको जस्तै कि एउटा चाउचाउको चाहिँ 10 रुपियाँ 20 रुपियाँ पऱ्यो भने 20वटा चाउचाउ किन्यो भने 20 इन्टु 20। अब यहाँ पनि त्यस्तै सिम्पल ट्यारिफ भनेको सामान्य हाम्रो जुन युनिटरी मेथडको हिसाबहरू हुन्छ नि, त्यो हिसाब त्यसरी गरियो भने चाहिँ सिम्पल ट्यारिफ भयो, number of unit rate per unit भन्ने कुरा है। तपाईँ अर्को कल्याणजी हुनुहुन्न? अनि अर्को हेर्नु त, फ्ल्याट रेट भनेको चाहिँ तपाईँको के फरक पर्छ भन्दा तपाईँको चाहिँ कन्ज्युमर कुन कुन छ त त्यो अनुसार फरक पर्छ। तपाईँको चाहिँ डोमेस्टिकको लागि छुट्टै रेट होइन, कमर्सियलको लागि छुट्टै रेट, इन्डस्ट्रियलको लागि छुट्टै रेट भयो। अब तपाईँको चाहिँ त्योभन्दा अरू अरू फरक फरक पनि हुन्छ। तपाईँको सामूहिक सिँचाइको लागि, मन्दिरको लागि होइन, त्यसको लागि चाहिँ फरक फरक रेट बनाएको हुन्छ। तिम्रो यो के अरे कन्ज्युमर अनुसार फरक फरक रेट बनाइयो भने त्यसलाई चाहिँ फ्ल्याट रेट ट्यारिफ भनिन्छ है। त्यसपछि आएर ब्लक रेट भनेको चाहिँ ब्लक ब्लक पार्ट पार्ट बनाउने के, फर्स्ट यतिको यति यति रुपियाँ, त्योभन्दा यतिको यति रुपियाँ, त्योभन्दा यतिको यति रुपियाँ, त्योभन्दा यति यति युनिटको यति रुपियाँ भनेर भनियो भने त्यसलाई ब्लक रेट भनियो। ब्लक ब्लक बनाइयो, पार्ट पार्ट बनाइयो। अर्को टु पार्ट भनेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दुईवटा कम्पोनेन्ट, एउटा चाहिँ तपाईँको म्याक्सिमम् डिमान्ड, तपाईँको सबभन्दा बढी कभर तपाईँले कति गर्नुभयो त होइन, तपाईँको डिमान्ड कति भयो त भन्ने कुराले एउटा चार्ज लाग्यो। अर्को चाहिँ तपाईँको इनर्जी चार्ज लागिहाल्यो। तपाईँको सुरुको 20 युनिटसम्म भयो भने नेपालमा अहिले सर्भिस चार्ज 30 रुपियाँ छ। अनि त्यसपछि माथि गयो भने सर्भिस चार्ज 50 रुपियाँ छ। यो भनेको फिक्स चार्ज भनौँ न, तपाईँको म्याक्सिमम् डिमान्ड महिनाको कति डिमान्डसँग कति युनिट कन्ज्युम गर्नुभयो भन्ने कुराले चाहिँ यो फिक्स चार्जलाई चाहिँ के गर्छ, डिटरमाइन गर्छ। रनिङ चार्ज त बुझिहाल्नुभयो, घरमा कति बिजुली बाल्नुभयो भन्ने कुरा। थ्री पार्ट बुझिहाल्नुभयो। एउटा यो अहिले हामीले भनेको टु पार्टको यो दुईवटा कुरा, यो चाहिँ कनेक्सनको कुरा होइन, त्यति कुरा बुझिहाल्नुभयो सुरुको कुरा। अनि टिओडी मिटर भनेको चाहिँ तपाईँको कस्तो भन्दा बिहान, दिउँसो, बेलुका होइन, normal time, off peak time होइन, पिक टाइम। यसमा चाहिँ के गरिन्छ, पहिला टाइममा हाम्रो 24 घन्टाको टाइमलाई चाहिँ के गरिन्छ? यो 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 टाइम चाहिँ हाम्रो पिक टाइम हो, यो टाइम चाहिँ अफ पिक टाइम हो, यो टाइम चाहिँ नर्मल टाइम हो भन्ने कुरा डिसाइड गरिन्छ। नेपालमा बिहान र बेलुकाको टाइम चाहिँ के छ? Peak time. बिहान तपाईँको 6 बजीदेखि 10 बजीसम्म, के अरे, छ छ 10 बजीसम्म, बेलुका नि 5-6 बजीदेखि 10 बजीसम्मको, 8-9-10 बजीसम्मको टाइम पिक टाइम भयो। त्यसपछि आएर अरू बेलाको टाइम चाहिँ, अनि दिउँसोको टाइम नर्मल टाइम, होइन? अनि रातिको टाइम चाहिँ अफ पिक our. राति भनेको तपाईँको 10-11 बजीदेखि बिहान 4-5 बजीसम्म चाहिँ अफ पिक our भयो। अब के गरिन्छ त्यसमा भन्दा तपाईँको जति बेला अफ पिक भयो, त्यो बेला चाहिँ के गर्ने? तपाईँलाई चाहिँ सस्तोमा बिजुली दिने। जति बेला पिक भयो, त्यो बेला तपाईँसँग महँगो पैसा लिने। जति बेला सामान्य छ, त्यो बेला तपाईँसँग सामान्य पैसा लिने। पावर फ्याक्टर ट्यारिफ भनेको पावर फ्याक्टरको बेसमा ट्यारिफ निर्धारण गरिन्छ भने त्यसलाई पावर फ्याक्टर ट्यारिफ भनिन्छ। पावर फ्याक्टर ट्यारिफमा चाहिँ तपाईँको पावर फ्याक्टर कम भयो भने के गरिन्छ? इन्डस्ट्रीलाई पेनाल्टी लगाइन्छ, होइन? त्यही भएर उसले पावर फ्याक्टर इम्प्रुभ गरेर, होइन, सिन्क्रोनस क्यापासिटरहरू युज गरेर, होइन, त्यसपछि उसले के गर्छ? पावर फ्याक्टर इम्प्रुभ गर्ने काम गर्छ, होइन? अनि त्यसपछि क्यापेसिटरहरू युज गरेर। अब हामीले अस्ति यहाँसम्म हेरेको थियौँ होला है। यो चाहिँ लगभग यहाँसम्म भनौँ न। अब यो बुझिन्छ? हिसाब बुझ्नुहुन्छ? हेलो?
यो हिसाब सर?
यो हिसाब होइन।
हजुर सर।
हिसाब भन्दा नि यो हिसाब गरेको कन्सेप्ट बुझ्नुहुन्छ यो?
हजुर, हजुर।
बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? फेरि भनौँ।
सर, यो कहाँनिरको सर?
होइन, यो यो हेर क्या।
मतलब अ,
यो यो यो
सर, बिल क्यालकुलेसन।
यो जुन छ नि, यो बिल क्यालकुलेसन, हजुर अँ।
हजुर सर, बिल क्यालकुलेसन त नर्मलै दिएछ सर, मतलब जति यो पर युनिट दिएछ त्यही अनुसारको।
अ- होइन भनेको यो कन्सेप्ट बुझ्नु भएको छ नि? यो त सामान्य कुरा हो। कन्सेप्ट त बुझ्नु, यो यसलाई किन पार्ट गरेको, यसलाई किन 20 बनाएको, यसलाई किन 30 बनाएको, यसलाई किन 50, यसलाई किन 50 बनाएको, यो कुराहरू बुझ्नु भएको छ भनेर भनेको मैले।
हजुर सर। हजुर सर, कन्सेप्ट त बुझेको छु।
ए, भइहाल्यो। त्यो भएपछि त तपाईँको हाम्रो जुन ब्लक हुन्छ नि, 0देखि 20सम्म चाहिँ 4 रुपियाँ। त्यही भएर सुरुको 20 युनिट कति रुपियाँ?
हजुर।
4 रुपियाँ। अनि 21देखि 50सम्म कतिवटा युनिट, कति युनिट हुन्छ? 50 युनिट हुन्छ, के अरे, सरी, 30 युनिट हुन्छ।
हजुर।
त्यो 30 युनिट कति रुपियाँ? पाँच, साढे पाँच रुपियाँ।
फाइभ पोइन्ट साढे पाँच रुपियाँ।
अनि त्यसपछि आएर यो 50 युनिट भयो, यो 51देखि 100सम्म यसको 7 रुपियाँ। यो हिसाबले चाहिँ बुझ्नुभयो कि भएन? हाम्रो घरको बिलिङ पनि यसरी नै हुन्छ क्या। अनि अहिले तपाईँको बजेट भाषणपछि चाहिँ तपाईँको, सुन्नु त, तपाईँको बिजुलीमा भ्याट लाउने, होइन, भ्याट लाउने भन्ने कुराहरू आइरहेछ नि।
हजुर सर, बुझेको छु सर। हजुर सर।
तपाईँको त्यो चाहिँ 50 युनिटभन्दा माथिको कन्ज्युमरको लागि हो भनेको। तपाईँको चाहिँ यो यो ब्लकसम्म चाहिँ तपाईँको भ्याट लागेन, योसम्म चाहिँ, यो यहाँनिरसम्म।
हजुर।
अब यो यो 50 छ नि यहाँ, योभन्दा माथिको पैसा मानिलिउँ। यो बिलमा कति रुपियाँमा भ्याट लाग्छ भने 350मा भ्याट लाग्छ। अनि यो 450मा भ्याट लाग्छ भनेपछि 450 र 350 कति भयो? 800 रुपियाँ भयो होला, होइन? 800 रुपियाँमा भ्याट लाग्छ 5%को दरले भनेको आठ पन्चे 40 रुपियाँ चाहिँ भ्याट लाग्दो रहेछ यो बिलमा।
हजुर। पाँच पर्सेन्ट।
बुझ्नुभयो नि?
हजुर।
अब 5% मैले त्यो भनेको तपाईँलाई, 40 रुपियाँ चाहिँ भ्याट लाग्यो भनेको 1145 रुपियाँ प्लस 40 रुपियाँ, 1185 रुपियाँ चाहिँ आजको दिनमा यो सिस्टम अनुसार, यो बजेटको जुन कन्सेप्ट छ, बजेट पछि चाहिँ अब साउन 1 गतेदेखि चाहिँ यति बिल तपाईँको तिर्नुपर्ने थियो 1145।
हजुर सर।
यही सिनारियो थियो 51। फेरि भनेको यहाँको रेट अलिकति फरक पर्न सक्छ, तर यही मानिलिउँ यही रेट छ। 51देखि 100सम्म 7 रुपियाँ छ, 101देखि 150सम्म 9 रुपियाँ छ। बिल यति नै छ तपाईँको भने चाहिँ 40-45 रुपियाँ चाहिँ यो यो पैसामा लाग्यो 5%, यो पैसामा लाग्यो 5%। त्यो हिसाबले चाहिँ यति बिल हुन्छ भन्ने कुरा बुझ्नु होला। त्यसपछि आएर अरू के छ? अरू त लगभग, अब यहाँबाट सुरु गरौँ है। अब कमर्सियल कन्ज्युमरको कुरा। Tariff type, typically a flat rate tariff or two part tariff for larger establishment। अब कमर्सियल कन्ज्युमरहरूको लागि, व्यापारिक कन्ज्युमरहरूको लागि, जसले चाहिँ व्यापार गर्नको लागि होइन ठुलो स्केलमा जुन इनर्जी मिटर राखेको छ होइन, त्यो भएको हिसाबले मेरो चाहिँ यो व्यापारिक भवन हो, व्यापारिक घर हो भनेर उसले इनर्जी मिटर यहाँनिरसम्म डिमान्ड गरेर त्यसरी राखेको छ भने उसले चाहिँ फ्ल्याट रेट टु पार्ट भइहाल्यो। यो अनुसार चाहिँ के गर्ने भयो? बिजुलीको पैसा तिर्ने भयो। अब फ्ल्याट रेट ट्यारिफ भनेको चाहिँ मैले अहिले तपाईँलाई भनिहालेँ। तपाईँको चाहिँ फ्ल्याट रेट ट्यारिफमा के छ, एउटा कुरा फरक छ। अर्को डोमेस्टिक कन्ज्युमरको लागि सस्तो, त्यसपछि आएर कमर्सियलको लागि अलिकति महँगो होइन, त्यसपछि आएर इन्डस्ट्रीलाई अलिकति महँगो छ। फ्ल्याट रेट भनेको के हुन्छ भन्दा कन्ज्युमर अनुसार चाहिँ फ्ल्याट रेट ट्यारिफमा ट्यारिफ के छ, फरक फरक छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि आएर objective to reflect the commercial nature of consumption which usually occurs during peak business hours। अब सुन्नु है त, फ्ल्याट रेट ट्यारिफ चाहिँ लाई अलिकति महँगो लिने होइन उ गर्ने काम चाहिँ किन किन भन्दा फ्ल्याट रेट ट्यारिफ चाहिँ बिजनेस आवरमा जुन तपाईँको जुन के अरे तपाईँको कमर्सियल लोडहरू चाहिँ बिजनेस our भनेको जति बेला चाहिँ काम गर्ने वर्किङ our हुन्छ नि, त्यो बेला धेरै कन्ज्युम हुन्छ नि। भनेको तपाईँको कमर्सियल बिल्डिङमा कति बेला बढी कन्ज्युम हुन्छ र तपाईँको घरमा, तपाईँको टोलमा चाहिँ 10वटा कमर्सियल बिल्डिङ छ, व्यापारिक भवनहरू छ भने के भन्न सकियो भने मेनली दिउँसोको टाइममा चाहिँ 9-10 बजीदेखि 4-5 बजीसम्म चाहिँ त्यो ठाउँमा चाहिँ के हुन्छ, लोड बढी कन्ज्युम हुन्छ। तपाईँले त्यहाँ कसैले उद्योग चलाउला, कसैले मोटर चलाउला, कसैले मेसिन चलाउला, कसैले के चलाउला, कसैले होइन त्यहाँ बत्ती बाल्ला, कसैले अर्को मेसिन चलाउला, लिफ्ट चलाउला होइन। त्यही भएको हिसाबले चाहिँ एउटा टाइममा चाहिँ त्यहाँ के हुन्छ, त्यही त्यही एउटा स्पेसिफिक टाइममा चाहिँ लोड कन्ज्युम बढी हुन्छ। त्यो भएको हिसाबले के गर्छन्, कमर्सियल भनेको अब पैसा धेरै हुने व्यापार गर्ने हिसाबले चलाएको हो नि त। त्यो भएको हिसाबले डोमेस्टिकलाई भन्दा अलिकति बढी यसलाई चाहिँ के हुन्छ त, प्राइस हुन्छ राखेको हुन्छ, ट्यारिफ राखेको हुन्छ होइन। ल हेर्नु त यहीँ higher fix charge than domestic 150 per month भनेको डोमेस्टिकलाई भन्दा अलिकति बढी पैसा लिएको हुन्छ। फिक्स चार्ज चाहिँ सर्भिस चार्ज अलिकति थोरै बढी लिएको हुन्छ यसलाई चाहिँ। कमर्सियल भनेको ठुलो, अब तपाईँको इनर्जी मिटरको रेटिङ पनि अलिकति ठुलो हुन्छ। त्यो भएको हिसाबले चाहिँ अलिकति सर्भिस चार्ज चाहिँ बढी लिएको हुन्छ। सानो घरमा र ठुलो घरमा भनेको जस्तै सम्झिनु न, त्यही कुरा भयो। अर्को इन्डस्ट्रियल भयो है। अब इन्डस्ट्रियलमा चाहिँ तपाईँको टिओयु भनेको टिओडी मिटर है, TOD meter, time of day meter, power factor clause पनि हुन्छ यसमा होइन। टु पार्ट ट्यारिफ भयो, यो यो कुरा बुझिहाल्नु भयो यसमा होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दा अब यसले चाहिँ के भन्छ भन्दा तपाईँको चाहिँ डिमान्डमा फरक भर पर्छ यो इन्डस्ट्रियलको तपाईँको ट्यारिफ भन्ने कुरा होइन। अनि यो चाहिँ अफ पिक लोडमा कति कति चलाउनु भयो, के चलाउनु भयो, अनि तपाईँको पिक आवरमा कति चलाउनु भयो भन्ने कुराले फरक पर्यो। अर्को तपाईँको पावर फ्याक्टर कति कस्तो छ, कति छ भन्ने कुराले फरक पर्यो है। यो कुरा चाहिँ अब पावर फ्याक्टर तपाईँको डिमान्ड चार्ज तपाईँको यो भइहाल्यो, यति केभिएको यति रुपियाँ भन्नेवाला तपाईँले अस्ति भन्नुभएको थियो, त्यो अनुसार भयो। इनर्जी चार्जको भइहाल्यो। इनर्जी चार्ज भनेको पिक our र अफ पिक आवरमा कति कति रुपियाँ छ, के छ भन्ने कुरा भयो होइन। अनि पावर फ्याक्टर सरचार्ज भनेको तपाईँको पावर फ्याक्टर चाहिँ सर्टेन अब 0.8भन्दा कम अथवा 0.9भन्दा कम, कतिभन्दा कम एउटा तपाईँको मापदण्ड क्राइटेरिया तोकिएको हुन्छ, त्योभन्दा कम भयो भने चाहिँ पावर फ्याक्टरको चार्ज पनि लाग्ने भयो, त्यसमा चाहिँ पेनाल्टी क्या जरिवाना लाग्ने भयो भन्न खोजेको है। अब सुन्नु है, अब यहाँ हेर्नु त, डिमान्ड चार्ज चाहिँ 400 रुपियाँ पर केभिए रहेछ मानिलिउँ। अब इनर्जी चार्ज चाहिँ बेलुका 6 बजीदेखि 10 बजीसम्म चाहिँ 10.5 रुपियाँ रहेछ। अनि 11 बजीदेखि 6 बजीसम्म के रहेछ, 6.5 रुपियाँ रहेछ होइन। त्यो भएको हिसाबले के हुने भयो, अब यो बेला चलेको लोडको 10 रुपियाँ 10.5 रुपियाँले हिसाब गर्ने भयो। यो बेला चलेको लोडले के गर्ने भयो, 6.5 रुपियाँले हिसाब गर्ने भयो।
अनि तपाईँको पावर फ्याक्टर चाहिँ 0.8 है। अब ट्याक्कै 0.8, 0.9, त्योभन्दा कम चाहिँ 0.89 भयो भने यो अनुसार है, एउटा इक्जाम्पल दिएको, 0.89भन्दा, 0.9भन्दा तल 0.089, 0.89 भयो नि त, 0.01 घटेपछि 0.89 हुँदै गर्दा 1% of energy charge के गर्ने भयो? उसलाई फाइन लाग्ने भयो। अब 0.88 भयो भने के हुने भयो? 2% of energy charge के हुने भयो? उसलाई फाइन लाग्यो। मान्नु 100 रुपियाँ इनर्जी चार्ज छ भने 2 रुपियाँ फाइन, होइन? फेरि त तपाईँको 2% हुँदै गर्दा मान्नु तपाईँको 500 रुपियाँ इनर्जी, 1000 रुपियाँ इनर्जी चार्ज छ भने 1% फाइन तिर्दै गर्दा 10 रुपियाँ चाहिँ तपाईँले के तिर्नु पर्यो? पावर फ्याक्टर पेनाल्टी तिर्नु पर्यो है। त्यो कुरा विचार गर्नु। यो सामान्य पावर फ्याक्टर पेनाल्टी लाग्दो रहेछ, यति लाग्दो रहेछ, यसरी लाग्दो रहेछ भन्ने कुरा विचार गर्नु होला है। अब इरिगेसन एन्ड एग्रिकल्चर। इरिगेसन भनेको तपाईँको के भन्छ अरे, खोलामा, के अरे, खेतमा सिँचाइ है। खेतमा सिँचाइको लागि एग्रिकल्चर भनेको कृषिको लागि। अब तपाईँको खेतमा सिँचाइको लागि, माछा पालनको लागि, अरू के के को लागि पानी, जेको लागि चाहिँ पानी चाहिन्छ, होइन, त्यो कुराहरू चाहिँ इरिगेसन र एग्रिकल्चरमा पर्ने भयो। किन गरेको, किन सब्सिडिज दिएको छ यसमा भन्दा, किन गरेको त भन्दा मान्छेले चाहिँ एग्रिकल्चर राम्रोसँग गरोस्, होइन, त्यो मान्छेले धान बाली राम्रोसँग लगायोस् अथवा मकै बाली राम्रोसँग लगायोस् अथवा कृषि कर्म, होइन, अथवा तपाईँको जे कुराहरू पनि, अब टमाटर लगाउला अथवा केही लगाउला, होइन, आलु लगाउला, त्योहरू कृषिमा चाहिँ राम्रोसँग मान्छेले विकास गर्न सकोस्, होइन, किसानहरूलाई राहत होस् भनेर चाहिँ यसको ट्यारिफ बनाइएको छ। यसको चाहिँ भेरी लो फ्ल्याट रेट भनेको तपाईँको गाउँमा तपाईँले चाहिँ घरमा प्राधिकरणमा गएर चाहिँ तपाईँले हाम्रो गाउँमा चाहिँ एउटा सिँचाइ हुँदैछ, सिँचाइ एउटा कार्यक्रम छ, त्यो कार्यक्रमको लागि चाहिँ के गर्नु पर्यो? इनर्जी मिटर, पानी खोलाबाट हामी पानी तान्छौँ, त्यसको लागि हामीलाई इनर्जी मिटर चाहियो भनेर तपाईँले त्यो जुन जुन एउटा सिँचाइ आयोजना छ, त्यो सिँचाइ आयोजना दर्ता गरेर सिँचाइ आयोजनाको नाममा तपाईँले चाहिँ इनर्जी मिटर ल्याउनु भयो भने चाहिँ तपाईँलाई त्यो इनर्जी मिटरको रेट चाहिँ थोरै रुपियाँ पर्छ। बुझ्नुभयो नि मैले भनेको? तर तपाईँले आफ्नो घरको मोटरमा, आफ्नो घरमा लगेर जोड्नु भयो, आफ्नो घरको सप्लाईमा लगेर जोड्नु भयो भने चाहिँ त्यति गर्दाखेरि पैसा अलिकति बढी पर्न सक्छ।
हजुर सर, बुझ्यो।
यो चाहिँ मान्छेलाई चाहिँ कृषि गर्न सहज होस्, कृषकहरूलाई राहत दिएको क्या, त्यो हिसाबले बुझ्नु होला। यो सामान्य कुरा भयो। यो चाहिँ अब ट्याक्कै यति ऊ हुन्छ भन्ने कुरा होइन, यो चाहिँ सहज छ, सहज बनाएको छ भन्ने कुरा बुझ्नु होला। त्यो चाहिँ अहिले सामान्य रूपमा मान्छेको अझ खानेपानीको ऊ पनि हुन्छ है, यो खानेपानीको हुन्छ। त्यसपछि आएर तपाईँको 13वटा किसिमका ग्राहकहरू छन् नेपाल विद्युत प्राधिकरणका। तपाईँको अर्को के अरे, के भन्छ अरे, सडक बत्तीवाला पनि हुन्छ, अरू धेरै 12-13 थरी किसिमका ग्राहकहरू छन् प्राधिकरणकै। एउटा तपाईँको हाम्रो डोमेस्टिक, होइन, त्यसपछि आएर इन्डस्ट्रियल, त्यसपछि आएर कमर्सियल भनेको जस्तै 13 थरीका ग्राहकहरू छन्। अर्को डेडिकेटेड फिडर र ट्रङ्क लाइन भनेको भन्छ है। ट्रङ्क लाइन भनेको चाहिँ एउटा सब स्टेसनबाट अर्को सब स्टेसनसँग पुग्ने लाइनलाई ट्रङ्क लाइन भनिन्छ। ट्याक्क तपाईँले बुझ्दाखेरि डेडिकेटेड फिडर भनेको चाहिँ तपाईँको के भन्दा एउटा सब स्टेसनबाट तपाईँको घरसम्म अथवा तपाईँको उद्योगसम्म, हाम्रो घरमा त त्यो कुरा हुँदैन, उद्योगसम्म ल्याएर तपाईँको त्यहाँसम्म सप्लाई ल्याइदियो क्या, ट्याक्कै तपाईँको लागि डेडिकेटेड भएर क्या, तपाईँको लागि मात्र आएको छ भने त्यसलाई चाहिँ डेडिकेटेड भनियो। त्यसरी बुझ्नु होला है। यो अहिले तपाईँको विवाद भइरहेछ नि, तपाईँको डेडिकेटेड ट्रङ्क लाइनको पैसाहरू लिएन, डेडिकेटेडको जुन ट्यारिफहरू लिनुपर्ने थियो प्राधिकरणलाई पैसा तिरेन उद्योगहरूले, के के भनेर लाइन साइन काट्ने कुरा भइरहेछ नि। यही डेडिकेटेड कुरा भनेको त्यो के गरेको भन्दा सब स्टेसनबाट तपाईँको, ल रामबहादुरजीको एउटा सिमेन्ट फ्याक्ट्री छ, तपाईँको सिमेन्ट फ्याक्ट्रीलाई के गरियो ल है भनेर सप्लाई दिइयो भने त्यो डेडिकेटेड फिडर भयो। बुझ्नुभयो नि? अब एउटा सब स्टेसन चाहिँ यहाँ छ, बानेश्वरमा छ मानिलिउँ, तपाईँको सिमेन्ट उद्योग चाहिँ त्यहाँबाट 5 किलोमिटर उतापट्टि छ, कतै छ।
हजुर सर।
10 किलोमिटर छ, 20 किलोमिटर छ। अब त्यहाँबाट तपाईँको लागि मात्रै भनेर है त बिजुली बाँड्दै जाने होइन। हाम्रो घरमा त पल्लो घरमा दिएको छ, उता 10 मिनट उतापट्टि दिएको छ, बाँड्दै बाँड्दै आएको छ नि। यो चाहिँ तपाईँको लागि मात्रै भनेर सब स्टेसनबाट दिइयो भने त्यसलाई डेडिकेटेड फिडर भनिन्छ। तपाईँको लागि मात्रै दिएको नि, डेडिकेटेड भएर एकदम ध्यान दिएर तपाईँको लागि गएको छ, त्यसलाई डेडिकेटेड फिडर भनियो। त्यो बुझ्नु होला। अनि यसको चाहिँ के गरिएको हुन्छ भन्दा ट्रङ्क लाइन डेडिकेटेडहरूको चाहिँ के गरिएको हुन्छ भन्दा फिडर के अरे रेट बढी गरिएको हुन्छ भनेको उसलाई मात्रै दिएपछि त बढी गर्नु परेन त, तपाईँको लागि मात्रै भनेर। कोही मान्छेले तपाईँको लागि मेन इम्पोर्टेन्ट दिएर केही काम गर्दैछ भने त तपाईँलाई त बढी चार्ज त गर्नु पऱ्यो नि त है। त्यही कुरा हो बुझ्नु। यसको ट्यारिफ चाहिँ अलिकति लगभग 25% चाहिँ बढी हुन्छ अरूको भन्दा, होइन। अब current trends in Nepal, phasing out of subsidies. NEA is moving towards reducing cross subsidies to make tariff more cost reflective भनेको एनइएले अब के गर्दैछ अहिले पछिल्लो समय त अब बजेटमा अलिकति तपाईँको इनर्जी चार्ज बढ्यो, तर करेन्ट अब एनइए चाहिँ अल्टिमेटली कसरी अगाडि बढ्दैछ भन्दा अब चाहिँ के गर्ने, एक दुई वर्षपछि अब तपाईँको यो इन्फ्रास्ट्रक्चर बनिसकेपछि मलाई लाग्छ एनइए कसरी अगाडि बढ्छ भने तपाईँको इनर्जी रेटलाई के गराउने, घटाउने। जुन इनर्जीको ट्यारिफ छ त्यसलाई घटाउने। मान्छेहरूलाई इनर्जी ट्यारिफ घटाइसकेपछि मान्छेहरू चाहिँ के हुन्छ, जुन इभीहरू चलाउने हुन्छ, त्यसपछि आएर इलेक्ट्रिकल एप्लिकेसनहरू चलाउने हुन्छ। त्यो भएको हिसाबले चाहिँ के हुन्छ, इनर्जी कन्जम्सन बढ्छ है। अब बिस्तारै हाम्रो अब एक दुई वर्ष जे जे भए पनि अलिकति हाम्रो इनर्जी कन्जम्सन बढाउनको लागि चाहिँ इनर्जी ट्यारिफ चाहिँ बिस्तारै घट्छ, त्यो त्यो कन्डिसनमा पुग्छ होला जस्तो मलाई लाग्छ है। अनि त्यसपछि आएर अहिले के गरिरहेको छ एनइएले, के भन्छ त तपाईँहरूलाई भने टाइम अफ मान्छेले के टिओडी मिटर युज गर्नु होला भन्छ। उसले के टिओडी मिटर युज गर्नु होला भनेको एउटा मिटरको रूपमा युज गर्नु होला भनेको होइन कि तपाईँले चाहिँ अफ पिक आवरमा बढी बिजुली चलाउनु होला। हामीले चाहिँ के बुझिदिनु पऱ्यो होइन, टिओडी मिटर किन युज गर्नु पऱ्यो भन्दा तपाईँले चाहिँ आइरन लगाउनु छ अथवा माथि ट्याङ्की भर्नु छ होइन, अथवा के गर्नुहुन्छ त्यो चाहिँ त्यो काम पछि गरे पनि हुन्छ, अथवा वासिङ मेसिन चलाउनु छ अथवा तपाईँ के गर्नु छ अरू, अब तपाईँको पानी भर्नु छ, ड्रम भर्नु छ होला, आइरन लगाउनु छ होला, त्यसपछि आएर तपाईँको वासिङ मेसिन चलाउनु छ होला होइन, अथवा गाडी चार्ज गर्नु छ होला अथवा बाइक चार्ज गर्नु छ होला। त्यसको लागि चाहिँ तपाईँले कति बेला गर्दा हुन्छ भने अफ पिक आवरमा गर्ने के। तपाईँले राति 10-11 बजे, 11-12 बजी गर्नुभयो भयो होइन, जो अनि अथवा दिउँसो 10, 11, 12, 1 बजी गर्नुभयो भयो होइन। अब तपाईँले फेरि के भन्नु होला भने सर राति मोटर कराउँछ यता उता, मैले त्यो भन्नु खोजेको कस्तो भन्दा त्यो बेला चाहिँ तपाईँको लोड कन्जम्सन कम हुन्छ, त्यो भएपछि ट्यारिफ पनि कम भयो। एउटा कुरा तपाईँलाई पैसा कम तिर्नु पऱ्यो एनइएलाई। एनइएलाई पनि के फाइदा भयो भन्दा त्यो बेला चाहिँ के छ, कन्जम्सन कम भइरहेछ, मान्छेले युज गर जतिसुकै युज जति युज गर्यो त्यति राम्रो भनेर उसले के गरिरहेछ, त्यो बेलामा चाहिँ युज गर भनिरहेछ है। अनि तपाईँ बेलुका के हुन्छ भन्दा साँझ 7-8 बजी तपाईँले हामीलाई के हुन्छ, त्यही बेला पानी सकिरहेको हुन्छ, त्यही बेला मोटर लाउनु पऱ्यो, त्यही बेला बिहान दिनभरि कता डुलेर आयो कपडा धुनुपर्ने हुन्छ, त्यही बेला कपडा भिजायो, अब भोलि बिहान कतै जानुपर्ने छ त्यही बेला आइरन लगायो होइन, अब केही काम गर्नुपर्ने त्यही बेला गऱ्यो। हाम्रो चाहिँ त्यो अब बिजी सेड्युलको कारणले गर्दा त्यो हुन पुग्छ। तर चाहिँ सकेसम्म हामीले चाहिँ अलिकति म्यानेज गरेर जति बेला त्यही काम गर्नुपर्ने छ, अब फेरि खाना बनाउनलाई चाहिँ तपाईँको राति बनाएर अथवा बिहान दिउँसो बनाएर त्यो चाहिँ नहुने भयो। जति बेला जुन काम चाहिँ अलिकति तपाईँको अनइम्पोर्टेन्ट कामहरू अथवा त्यो बेलाभन्दा अरू बेला गरे पनि हुने कामहरू चाहिँ तपाईँको अफ पिकमा गर्दाखेरि राम्रो हुन्छ भन्छ है। अर्को स्मार्ट मिटरिङ गर्दैछ अहिले यहाँनिरले चाहिँ सबैतिर स्मार्ट मिटरिङ मिटर कन्सेप्ट आइरहेछ। तपाईँको बिजुलीको इनर्जी थेफ्टका कुराहरू होइन, सबै कुराहरू रोक्नको लागि चाहिँ अहिले तपाईँको विद्युत चुहावट भइरहेछ, त्यो चुहावट रोक्नको लागि के के भइरहेछ अहिले तपाईँको यो के अरे इनर्जी डिस्ट्रिब्युसन चाहिँ अलिकति वैज्ञानिक तरिकाले अलिकति स्ट्यान्डर्ड तरिकाले गर्नको लागि चाहिँ स्मार्ट मिटरिङको कन्सेप्ट युज भइरहेछ। सबैतिर स्मार्ट मिटरहरू चाहिँ युज भइरहेछ। अहिले नयाँ मिटरहरू चाहिँ स्मार्ट मिटर हुन्छन्, पहिला जस्तो एनालग मिटरहरू चाहिँ हुँदैनन्। त्यसपछि आएर हाम्रो ल हेर्नु त, Domestic electricity tariff in Nepal is primarily based on which structure भनेको हाम्रो घरको बिल चाहिँ कस्तो हुँदो रहेछ भन्दा इन्क्रिजिङ ब्लक रेट ट्यारिफ। अब टु पार्ट ट्यारिफ भनेको चाहिँ के हो भन्दा फिक्स र इनर्जी चार्ज, होइन? टाइम अफ युज ट्यारिफ भनेको टाइम अफ डे ट्यारिफ हुन्छ त? हुँदैन नि। हाम्रो घरमा टाइम अफ डे ट्यारिफ हुँदैन। टाइम अफ डे ट्यारिफमा कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ बिहान बिजुली बाल्नुभयो, बिहान लोड चलाउनु भयो अथवा दिउँसो लोड चलाउनु, बेलुका लोड चलाउनु भयो भने त्यसको चार्ज छुट्टै हुन्छ। तर राति चलाउनु भयो अथवा दिउँसो चलाउनु भयो भने त्यसको के हुन्छ? चार्ज कम हुन्छ। त्यो भएको हिसाबले उद्योगहरूले अथवा तपाईँको ठुलो धेरै कन्ज्युम गर्नेहरूले चाहिँ अफ पिक आवरमा चाहिँ बढी चलाउँछन् भनेको पिक पिक आवरमा चलाउँछन्, चलाउनु चाहिँ होइन, तर अफ पिक आवरमा चाहिँ बढी चलाउनु प्रोत्साहन गर्ने भयो नि त उनीहरूले। अब चलाउँदै नचलाउने भनेको होइन, अब युज चाहिरहेको हुन्छ, नचलाउने भनेको त होइन। अब हाम्रो घरमा चाहिँ इन्क्रिजिङ ब्लक रेट ट्यारिफ हुँदो रहेछ। अब नेपालमा चाहिँ तपाईँलाई के लाग्छ? मलाई अचम्म लाग्ने, सबैलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दा नेपालमा चाहिँ तपाईँको सुरुको 20 मिनटमा पैसा सस्तो छ, त्यसपछि 20देखि 50मा पैसा अलिकति महँगो छ, अनि 50देखि माथि हुँदै गएपछि पर युनिट चार्ज पनि महँगो छ र डिमान्ड चार्ज पनि महँगो छ। यो चाहिँ अचम्म लाग्दो छ, तर त्यो हुनुपर्ने चाहिँ के हो? डिक्रिजिङ ब्लक रेट हुनुपर्ने हो है। तपाईँको नेपालमा चाहिँ के भयो भन्दा अहिले तपाईँको एउटा 20वटा चाउचाउ किन्यो भने चाहिँ एउटा चाउचाउको, चक्लेट भनौँ न, हिसाब गर्न सजिलो हुन्छ। 20वटा चक्लेट किन्यो भने चाहिँ एउटा चक्लेटको 2 रुपियाँको दरले कति रुपियाँ भयो? 40 रुपियाँ भयो। तर कोही मान्छेले 40वटा चक्लेट किन्यो भने 2 रुपियाँको दरले, बढीमा 2 रुपियाँको दरले भन्दा अझ कम पाउनु पऱ्यो भने उसले चाहिँ 40 दुना 80 रुपियाँ हुन्थ्यो, उसले 75 रुपियाँमा पाउनु पऱ्यो भने। तर नेपालमा त्यो छैन। 40 दुना 80 मात्रै होइन, 80 प्लस अर्को 10 जति गरेर 90 रुपियाँ जति उसले तिर्नुपर्ने छ। त्यो भनेको इन्क्रिजिङ ब्लक रेट ट्यारिफ छ नेपालमा चाहिँ। यसलाई चाहिँ डिक्रिजिङ हुनुपर्ने। त्यो भएपछि के हुन्छ? मान्छेले चाहिँ जति धेरै बिजुली कन्ज्युम गर्यो त्यति कम रेट हुनुपर्ने हो। यो चाहिँ अब बिस्तारै यो कुरा पनि सुधारिन्छ होला है। यो कुरा पनि बिस्तारै अलिकति चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसपछि आएर A large factory in Nepal is most likely to be built under a tariff that includes। अब तपाईँको एउटा ठुलो फ्याक्ट्री छ, होइन? ठुलो फ्याक्ट्री चाहिँ कसरी बिल हुन्छ त भनेको तपाईँको घरनिर एउटा ठुलो ग्रिल उद्योग छ अथवा केही उद्योग छ, त्यसको चाहिँ के हुन्छ? डिमान्ड चार्ज लिन्छ ठुलो उद्योगलाई, अनि TOD, time of use, time of day rate अनुसार उसलाई चाहिँ के गर्छ? इनर्जीको चार्ज गर्छ। भनेको only a flat energy charge। अब यो सबै अप्सन हेर्नु होला है, यो एन्सर मात्रै हेरेर हुँदैन। Only a flat energy charge। Flat energy charge भनेको कस्तो भन्दा एउटा चाउचाउको 10 रुपियाँ, 10वटा चाउचाउको 100 रुपियाँ भनेको जस्तै ट्याक्कै हाम्रो युनिटरी मेथड। यो होइन हो त? होइन नि, यो त काहीँ पनि भएन। A single block for all consumption, single block हो त? यो पनि होइन, ट्याक्क भन्नु पऱ्यो। A heavily subsidize agriculture rate। अब लार्ज फ्याक्ट्रीलाई अनुदान दिन्छ त? एग्रिकल्चरको रेटमा दिन्छ त? दिँदैन नि। अब तपाईँको त्यही भएर यो अप्सन भयो। डिमान्ड चार्ज लिनु पऱ्यो सुरुमा, महिनाभरि उसले चलाएन भने पनि उसले के गर्नु पऱ्यो? डिमान्ड चार्ज चाहिँ तिर्नै पऱ्यो। के अरे, जुन एउटा बेसिक चार्ज हुन्छ नि, मिनिमम चार्ज, त्यो चाहिँ तिर्नै पर्छ उसले। त्यसपछि आएर चलायो भने चाहिँ डिमान्ड चार्ज र energy charge with TOD rate तिर्नै पऱ्यो। अब नत्र तपाईँको मैले महिनाभरि चलाएको छैन, इनर्जी कन्जम्सन गरेको छैन भनेर पाउनु हुँदैन। अब तपाईँको घरमा पनि कसो के कुरा बुझ्नु पऱ्यो भने इनर्जी मिटर ल्याउनु भयो, मानिलिउँ तपाईँको घरमा चाहिँ एउटा इनर्जी मिटर पुरानो घरमा थियो, अनि नयाँ घरमा चाहिँ फेरि नयाँ ल्याउनु भयो भने तपाईँले त्यो पुरानो घरको इनर्जी मिटर हुन्छ नि, त्यो इनर्जी मिटरलाई प्राधिकरणमा लगेर बुझाउनु भएन, ल है मेरो इनर्जी मिटर चाहिँ मैले पहिला युज गरेको थिएँ, अब चाहिँ म युज गर्दिनँ अथवा के भनेर त्यो लगेर अस्ति लगेर उहाँ गएर क्यान्सल गराउनु भएन भनेसम्म तपाईँले त्यो बेलासम्म चाहिँ तपाईँले के गर्नु पर्यो? तपाईँले चाहिँ त्यसको पैसा तिरिरहनुपर्छ। मैले चलाएको थिएन, मेरो बिग्रिएको थियो, यस्तो उस्तो केही भन्न पाइएन है। त्यही भएर तपाईँले घरमा ल्याउने बित्तिकै तपाईँले तिर्नु परिहाल्यो। अब अर्को हेर्नु होला। The main objective of having a low tariff for the first block of domestic consumption is to, ल सुन्नु है, अब अहिले मैले भनेको कुरा आयो, घरायसी प्रयोजनको लागि होइन, सुरुको ब्लकमा किन कम पैसामा हामीले के गरिन्छ त, ट्यारिफ युज गरी कम पैसामा मान्छेलाई बिजुली सप्लाई दिइन्छ त भन्दा एकदम सामान्य परिवार छन् जसको चाहिँ के छ, बत्ती बाल्न होइन, सामान्य गर्न के छ, गाह्रो छ। उनीहरूलाई के छ, सामान्य आवश्यकता पुरा गर्न पनि गाह्रो छ। त्यसको मान्छेलाई अनुदान दिनको लागि के गरेको, बेसिक इनर्जी निड पुरा गर्नको लागि के गरेको, सरकारले कम पैसामा दिएको। अब मान्छेलाई मोर इलेक्ट्रिसिटी युज गर्न यसले प्रोत्साहन गरेको हो त? होइन नि। यसले चाहिँ तिमीहरूलाई चाहिँदो ठिक्कसम्म युज गर है, 20 युनिटसम्म। नेपालले अहिले के भनेको छ भने तिमीले चाहिँ बिजुलीको पैसा चाहिँ तिर्न सक्दैनौ, कम तिर्न मिल पुग्छ, कम मात्रै हुन्छ भने तिमीलाई चाहिँ छुट दिने हामी भनेको। 20 युनिटसम्म किन छुट दिएको भनेको यो जसको घरमा चाहिँ बत्ती मात्र बालेको हुन्छ भने उसको घरमा चाहिँ के हुन्छ, 10, 12, 15 युनिटभन्दा जति बत्ती बाले पनि अहिलेको जुन फिलामेन्ट के अरे फ्लोरोसेन्ट ल्याम्पहरू, सिएफएल ल्याम्पहरूले, एलइडी ल्याम्पहरूले गर्दा त्यतिभन्दा इनर्जी कन्ज्युम हुँदैन। त्यो भएको हिसाबले चाहिँ बत्ती मात्र बाल्ने ग्राहकहरूको लागि एनइएले के गरेको, छुट दिएको है। अरूलाई किन पैसा लिएको भन्दा के कन्सेप्टले पैसा लिएको बुझ्नु होला है। जसको घरमा राइस कुकर छ, जसको घरमा चाहिँ के छ, पानी तताउने रड छ, पानी तताउने जग छ, जसको घरमा वासिङ मेसिन छ, जसले पानी तान्छ मोटर लगाएर, उसको चाहिँ के छ, बढी इनर्जी कन्जम्सन हुन्छ। अनि ऊ त्यति इनर्जी कन्जम्सन गर्न सक्ने मान्छेले इनर्जी चार्ज पनि तिर्न सक्छ भन्ने कन्सेप्टले चाहिँ के गरेको, उनीहरूको चाहिँ ट्यारिफ बढी गराएको, ट्यारिफ बढी लिएको भन्ने कुरा बुझ्नु पऱ्यो। अब फेरि यो जुन जसको चाहिँ घरमा 20 युनिटभन्दा कम कन्ज्युम हुन्छ उनीहरू सबैले तिर्न सक्ने अनि अर्कोले तिर्न नसक्ने त्यो हिसाबले चाहिँ होइन, मान्छेलाई चाहिँ सामान्य ऊर्जाको आवश्यकता चाहिँ पुरा होस् भन्ने कन्सेप्टले चाहिँ यो लो ट्यारिफ लगाएको भन्ने कुरा बुझ्नु होला। अनि increase the utility profit margin, utility profit margin बढाउनुको लागि हो त? होइन नि। अब लो ट्यारिफमा बेचेर कहाँ प्रफिट बढ्नु, बढ्दैन नि। Penalise high income household होइन, धेरै पैसा कमाउने मान्छेलाई पेनाल्टी तिराउनु हो त? यो होइन नि, यो केही पनि होइन। अब त्यसपछि आएर यो सामान्य यो कुरा, अब यो चाहिँ दुई तिनवटा कुराहरू छ, यो एकपल्ट हेरौँ है। यतिसम्म लगभग भयो। अब ट्यारिफ भनेको चाहिँ तपाईँको यो कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। सामान्य कुरा त्यति धेरै गाह्रो छैन यसमा। अब Nepal Electricity Regulation and Acts है। अब the legal and regulatory framework governing, अब यो हेर्नु है एकपल्ट। अब यस के छ भन्दा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले हो थाहा छ? 2042 साल भदौ 1 गते। पहिला चाहिँ तपाईँको कर्पोरेसन बिजुली अड्डा के के नाम थिए, अनि पछि आजको नेपाल विद्युत प्राधिकरणको चाहिँ तपाईँको 42 साल भदौ 1 गते स्थापना भयो होइन। त्यसपछि आएर विद्युत ऐनहरू बने होइन। त्यसपछि यो इलेक्ट्रिसिटी रेगुलेसनहरू बने। त्यसपछि आएर त्यसपछि विद्युत नियमन आयोगहरू बने, नियमन आयोग ऐन बन्यो होइन। त्यसपछि आएर यिनीहरूले कसरी काम गर्छन्, के के गर्छन् भन्ने कुरा सामान्य सर्फेसली यहाँ छ है। अब इलेक्ट्रिसिटी एक्ट 2049 1992 अनुसार के रहेछ, लाइसेन्सको कुराहरू, एनएको कुराहरू, राइट अफ वेको कुराहरू, सेफ्टीको कुराहरू, पेनाल्टीको कुराहरू होइन। लाइसेन्सिङ सुन्नु है त। Establish that a license from the government of Nepal is required for the generation, transmission, distribution and sale of electricity. अब अहिले तपाईँको के गर्न मिल्दैन तपाईँले ट्याक्कै भने तपाईँले घरमा चाहिँ, तपाईँको घरमा चाहिँ सोलर छ अथवा केही छ अथवा तपाईँले त्यहाँ बिजुली निकाल्नु भयो भने तपाईँले ल है तपाईँले वल्लो घर पल्लो घर हो भने मलाई बिजुली दिन पाउनुभयो, तर तपाईँले लिगल्ली चाहिँ बिजुली बेच्न पाउनु भएन। अथवा तपाईँले त्यहाँ चाहिँ त्यहाँबाट बिजुली निकालेर गाउँमा पोल लगाएर होइन, त्यसपछि आएर तार लगाएर बेच्न पाउनु भएन। अब अहिले के गर्नु पर्यो, लाइसेन्स लिनु पर्यो। भनेको तपाईँको चाहिँ अहिलेको समयमा चाहिँ जेनेरेसनको मात्रै निजी क्षेत्र लगा बेच्न पाएको छ, जेनेरेसनमा गर्न पाएको छ। ट्रान्समिसन र डिस्ट्रिब्युसनमा चाहिँ एनइएले मात्रै छ है। फेरि तपाईँको अहिले तपाईँले चाहिँ के गर्न मिल्यो भने अहिले तपाईँले एउटा हाइड्रो बनाउनु भयो अथवा सोलर प्लान्ट बनाउनु भयो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ एनइएलाई बेच्नु पऱ्यो। जेनेरेसन चाहिँ तपाईँले गर्न पाउनुभयो, बेच्न चाहिँ एनइएलाई बेच्नुहुन्छ। ट्रान्समिसन र डिस्ट्रिब्युसन काम चाहिँ एनइएले गर्छ। त्यसपछि एनइएको रोल, एनइए चाहिँ के छ? सेन्ट्रल बडी भयो बिजुली विकासको लागि। आजको दिनमा एनइए चाहिँ के छ? सेन्ट्रल बडी छ, होइन? सबभन्दा मेन बडी छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि right of way, right of way भनेको चाहिँ बुझ्नु भएको छ नि? राइट अफ वे भनेको चाहिँ तपाईँको जे कुरा भए पनि तपाईँको ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनको नि के हुन्छ? राइट अफ वे हुन्छ। ट्याक्कै कति तपाईँको ट्रान्समिसन लाइन, तपाईँको हाई टेन्सन लाइनहरू हुन्छ नि, राइट अफ वे भन्दा त्यो ट्रान्समिसन लाइन अथवा डिस्ट्रिब्युसन लाइनको दायाँ बायाँ जतिसम्म चाहिँ उसलाई क्लियरेन्स चाहिन्छ एउटा स्ट्यान्डर्ड, त्यसलाई चाहिँ राइट अफ वे भनिन्छ। जतिसम्म चाहिँ के हुन्छ, प्राधिकरणकै त्यो जग्गाको स्वामित्व के हुन्छ? प्राधिकरणकै हुन्छ। अनि त्यो के भनेको हुन्छ ल हेर्नु, कम्पेन्सेसन दिएको हुन्छ भन्छ। कम्पेन्सेसन भनेको तपाईँको जग्गामा चाहिँ हाई टेन्सन पऱ्यो अथवा केही कुरा पऱ्यो, होइन, भने तपाईँलाई के दिनुपर्छ? पैसा दिनुपर्छ। न तपाईँले त दिनुहुन्न नि आफ्नो जग्गा है। सेफ्टी, अनि सेफ्टी प्रोटोकल अनुसार के गर्नु पर्यो? सेफ्टी सुरक्षाको मापदण्ड अप्नाउनु पर्यो। त्यसपछि आएर तपाईँलाई के गर्नु पर्यो? पेनाल्टी हान्छ है तपाईँलाई चाहिँ। तपाईँले प्राधिकरणको केही कुरा बिगार्नु भयो, प्राधिकरणको बिजुली चोर्नु भयो, होइन, हुकिङ गर्नुभयो, केही गर्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ? पेनाल्टी फाइनहरू तिर्नुपर्ने हो तपाईँले, अथवा जेल पनि बस्नुपर्ने हुन्छ प्राधिकरणको त है। त्यसपछि आएर रेगुलेसन, अब तपाईँको लाइसेन्सको एप्लिकेसन, होइन, त्यसपछि आएर टेक्निकल स्ट्यान्डर्ड, यो के के गर्नुपर्छ भन्ने कुरा, safety code, consumer right and obligation, यो भन्ने कुरा छ, होइन। अब यहाँ हेर्नु त, License application detail the process, required documents and fees for obtaining license for different electricity activity। अब तपाईँले लाइसेन्स चाहियो, म चाहिँ एउटा हाइड्रो बनाउँछु भन्यो भने तपाईँले चाहिँ यो बनाउने यताउता कच्याक कुचुक सबै कामहरू तपाईँले के गर्नु पऱ्यो? सबै डकुमेन्टहरू लानु पऱ्यो, यो गर्नु पऱ्यो। त्यसपछि त्यहाँ इआईहरू गर्नु पऱ्यो। सबै कुराहरू गरेपछि अलिकति लेन्थी प्रोसेस छ, तपाईँले त्यहाँबाट पाउनु सक्नुहुने भयो, होइन। टेक्निकल स्ट्यान्डर्ड तपाईँले चाहिँ के गर्नुभयो, हाम्रो डिजाइन यस्तो हुनेछ, हाम्रो ट्रान्समिसन लाइन यस्तो हुनेछ, डिस्ट्रिब्युसन यस्तो हुनेछ, सबै कुराहरू त तपाईँको चाहिँ टेक्निकल मापदण्ड चाहिँ के गर्नु पऱ्यो? पुरा गर्नु पऱ्यो। तपाईँले चाहिँ के गर्नु पऱ्यो? तपाईँले चाहिँ अर्थिङ, तपाईँले चाहिँ यो जुन मान्छेको सुरक्षा, जब तपाईँको चाहिँ आफ्नो इम्प्लोइको सुरक्षा, त्यो सबै कुराहरू के गर्नु पऱ्यो? ध्यान दिनु पऱ्यो। त्यो अनुसार मात्रै काम गर्नु पऱ्यो, सुरक्षालाई ध्यानमा राखेर, होइन। त्यसपछि आएर अर्को कन्ज्युमर राइट एन्ड ओब्लिगेसन भन्ने छ। तपाईँको कन्ज्युमरको के छ जुन अधिकार र दायित्व, होइन। कन्ज्युमरले के गर्नु पर्यो? कन्ज्युमरले चाहिँ के गर्नु पर्यो मजाले? कन्ज्युमरले चाहिँ पैसा तिरिसकेपछि कन्टिन्युटी सप्लाई पाउने उसको अधिकार हो, होइन। अनि त्यसपछि रिलायबल सप्लाई पाउनु पर्यो, होइन। त्यो कुराहरू चाहिँ उसको अधिकार भयो। अनि तर उसले के उसको दायित्व के भयो, उसको कर्तव्य के भयो त भन्दा उसले चाहिँ महिनाभरि बिजुली बाल्ने अनि के गर्नु पर्यो? पैसा तिर्नु पर्यो। पैसा नतिर्ने चाहिँ उसको, पैसा तिर्ने चाहिँ उसको दायित्व भयो। अब यो कुरा सामान्य कुराहरू भयो, यो चाहिँ बुझिहालेको तपाईँले बुझिहाल्नुहुन्छ। यो चाहिँ राइट अफ वे भनेर चाहिँ तपाईँले ट्रान्समिसन लाइनतिर पढ्नु भएको थियो होला। तपाईँको चाहिँ जुन ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन हुन्छ, त्यसको चाहिँ दायाँ बायाँ दुवैतिर चाहिँ के हुन्छ? प्राधिकरणले चाहिँ के गर्नु पर्यो नेपालको सन्दर्भमा है? प्राधिकरणले के गर्नु, त्यो जग्गाले चाहिँ ओनरसिप लिनुपर्छ भनेको तपाईँलाई चाहिँ कम्पेन्सेसन दिनुपर्छ जग्गा बापत। अनि त्यो त्यो जग्गा कसको हुन्छ? प्राधिकरण के हुन्छ भनेको प्राधिकरणको स्वामित्वमा जान्छ। प्राधिकरणले चाहिँ तपाईँ त्यो, त्यही भएर के भन्छ, हाइटेन्सनको तलतिर घर बिक्दैन, घर जग्गा पास हुँदैन यताउता भन्छन् नि। त्यो भन्नु कारण चाहिँ के हो? जग्गा चाहिँ प्राधिकरणको स्वामित्वमा गएको हुन्छ, उसलाई चाहिँ कम्पेन्सेसन दिएको हिसाबले है। अब नेपाल विद्युत नियमन आयोग, विद्युत नियमन आयोगले के काम गर्छ त भन्दा मेन काम चाहिँ महसुल निर्धारण गर्ने हो भन्ने मैले अस्ति भनेको थिएँ, होइन? अनि यसलाई चाहिँ नियमन गर्ने कि यसले के काम गरिरहेछ, यहाँनिर यसले कस्तो गरिरहेछ, के के गरिरहेछ, त्यो कामहरू चाहिँ यसले के गर्छ? नियमन गर्ने, रेगुलेट गर्ने है, हेर्ने, यस्तो भयो, यस्तो भयो, भएन, यस्तो गर्नु भएन, यस्तो गर्नु पऱ्यो भनेर भन्ने। अब यसले के गर्दो रहेछ? ट्यारिफ एप्रुभल, मैले अस्ति भने ट्यारिफ एप्रुभल भनेको ल है बिजुलीको रेट बढाउनु पऱ्यो अथवा घटाउनु पऱ्यो अथवा के गर्नु पऱ्यो, निर्धारण, यसलाई चाहिँ यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भनेर यसले नियमन आयोगले भन्छ, ट्यारिफलाई एप्रुभ गर्ने काम। अर्को लाइसेन्सिङ, लाइसेन्स दिनु पऱ्यो। जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन, ट्रेडिङको लागि के गर्नु पऱ्यो? लाइसेन्स दिनु पऱ्यो। ल है यस्तो यस्तो गर्नु पऱ्यो, लाइसेन्स दिने काम भयो। अर्को डिस्प्युट रिजोल्युसन भनेको तपाईँ र के हुने भयो, एनइए र तपाईँको बिचमा, एनइए र तपाईँ चाहिँ एउटा प्राइभेट हाइड्रो कम्पनी हुनुभयो, होइन? अथवा तपाईँ चाहिँ एउटा ठुलो कमर्सियल कन्ज्युमर हुनुभयो। तपाईँ र तपाईँको र एनइएको बिचमा झगडा पऱ्यो, ठुलो झगडा पऱ्यो, होइन? तपाईँले यस्तो भन्नुहुन्छ, उसले यस्तो भन्छ, तपाईँले उस्तो भन्नुहुन्छ, यसले यस्तो भन्छ भनेको तपाईँको बिचमा चाहिँ के भयो? झगडा पऱ्यो। डिस्प्युट रिजोल्युसन भनेको तपाईँको बिचको जुन विवाद छ, विवादलाई समाधान गर्ने काम होइन। तपाईँले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, नियमअनुसार यस्तो छ भन्ने कुरा एक लेभलको मध्यस्थता गर्ने काम गर्छ। अब क्वालिटी अफ सर्भिस भनेको यसले के गर्ने? ल है सर्भिस राम्रो दिनु पऱ्यो, होइन, भन्ने भन्ने टाइपको यसले चाहिँ के गर्ने भयो? सर्भिसको लागि चाहिँ क्वालिटी मेन्टेन गर्न भन्ने भयो। त्यो हिसाबले चाहिँ सर्भिस चाहिँ के हुने भयो? क्वालिटी सर्भिस चाहिँ प्रोभाइड गर्ने भयो। अर्को प्रमोटिङ कम्पिटिसन भनेको यसले चाहिँ के गर्छ? सबैलाई ल है आऊ, हामी चाहिँ के गरौँ, कम्पिटिसन खुल्ला गर्ने काम गर्छ भनेको सबैलाई जेनेरेसनको लागि, ट्रान्समिसनको लागि, डिस्ट्रिब्युसनको लागि मान्छेलाई चाहिँ के होस् के अथवा कम्पनीहरूलाई चाहिँ सबैलाई प्रोत्साहन गर्ने, आउन प्रोत्साहन गर्ने भएर चाहिँ यसले कम्पिटिसनको लागि के गर्ने भयो? प्रमोट गर्ने भयो, कम्पिटिसनलाई चाहिँ बढावा गर्ने, कम्पिटिसनलाई चाहिँ प्रोत्साहन गर्ने भयो। अर्को हाइड्रो पावर डेभलपमेन्ट पोलिसी भयो, होइन? नेसनल इनर्जी इफिसियन्सी स्ट्राटेजी भयो। यो चाहिँ यसले चाहिँ के गर्ने भयो? हाइड्रो पावर डेभलपमेन्टको लागि हेल्प गर्ने भयो, होइन? पब्लिक पावर प्राइभेट पार्टनरसिप, होइन? त्यो कुराहरू भयो। अनि यसले चाहिँ आएर इनर्जी इफिसियन्ट भनेको इनर्जीलाई चाहिँ इफिसियन्ट तरिकाले युज गर्ने, कति बेला युज गर्ने भन्ने कुराहरू चाहिँ यो राष्ट्रिय ऊर्जा सुरक्षा रणनीति भन्छ यसलाई। अनि कति बेला युज गर्ने, कहाँ युज गर्ने, केमा युज गर्ने भन्ने कुराहरू हो है। त्यसपछि आएर कन्ज्युमरको लागि चाहिँ, डेभलपरको लागि चाहिँ के के छ त यसको इम्प्याक्ट भनेको है। त्यसपछि आएर यो दुई तिनवटा कुरा छ, यो म भन्छु है। Impact on consumer and developers भन्छ है। For consumers, the Nepal Electricity Regulatory Commission ensure that tariff hikes are justified and that service quality standards are met. It provides a formal channel for grievance redressal. अब यसले के भन्छ भन्दा तपाईँको चाहिँ बिजुली बिल किन बढेको त्यो चाहिँ जस्टिफाई हुनुपर्छ। यसले त्यो भन्ने कन्ज्युमरको लागि चाहिँ, नत्र तपाईँ बिजुलीको बिल किन बढ्यो र बढे बापत कन्ज्युमरले के पाउँछ भन्ने कुरा जस्टिफाइड हुनु पऱ्यो क्या। अब अहिलेको सरकारले के भनिरहेको छ भन्दा हामीले चाहिँ 50 युनिटभन्दा माथिकोमा चाहिँ के गरेका छौँ? भ्याट लगाएको छौँ। किन लगाएको छौँ भन्दा भोलिको दिनमा त्यो पैसाले हाम्रो जुन इन्फ्रास्ट्रक्चर बन्नुपर्ने थियो त्यो इन्फ्रास्ट्रक्चर हामीले के गर्छौँ? बनाउँछौँ। भोलिको दिनमा हामीले ट्रान्सफर्मर अपग्रेड गर्नुपर्ने छ होला, सब स्टेसन अपग्रेड गर्नुपर्ने छ होला, इभन डिस्ट्रिब्युसन लाइनका केबलहरू पनि अपग्रेड गर्नुपर्ने होला। त्यसलाई चाहिँ हामी अपग्रेड गर्छौँ भन्ने कुरा है। त्यो त्यो भएको हिसाबले चाहिँ त्यसलाई अपग्रेड गर्छौँ, त्यही भएर हामी चाहिँ चार्ज लिँदैछौँ भनेर उसले भनेको छ, होइन? त्यसपछि आएर डेभलपरको लागि के हुनु पऱ्यो त भन्दा डेभलपरलाई आकर्षित गर्ने टाइपको हाम्रो मेकानिजम हुनु पऱ्यो, हाम्रो त्यो ऐन नियमहरू हुनु पऱ्यो, उनीहरूलाई प्रोत्साहन गर्ने टाइपको, उनीहरूलाई उनीहरूको बिजुलीहरू चाहिँ सहज रूपमा लिइदिने, होइन? उनीहरूलाई चाहिँ लगानीको वातावरण चाहिँ बन्नु पऱ्यो भन्छ है। तपाईँ चाहिँ एउटा हाइड्रो पावर बनाउने कम्पनीको ओनर हुनुभयो भने तपाईँले चाहिँ कस्तो अवस्थामा बनाउनुहुन्छ भने मैले बनाएको चाहिँ के हुन्छ, मार्केटमा बिक्छ, मेरो बिजुली चाहिँ बिक्छ अथवा बिकिहाल्छ भोलि, होइन? मलाई काम गर्न सहज छ, मलाई चाहिँ काम गर्ने वातावरण राम्रो छ भन्यो भने तपाईँले बनाउनु, तपाईँले पसल राख्नुभयो भने त्यो पसल चल्छ भन्यो भने पसल राख्नुहुन्छ नि त्यो ठाउँमा। न यो पसल यहाँ चल्दैन भने कहाँ राख्नुहुन्छ? राख्नुहुन्न। सेम त्यस्तै अब के हुने भयो, अब कुनै एउटा उद्योगपतिले अथवा कुनै एउटा व्यवसाय गर्ने मान्छेले व्यवसायबाट मलाई राम्रो हुन्छ भने पो त्यो व्यवसाय गर्छ, नत्र गर्दैन नि त।
सेम त्यस्तै हो। उसले चाहिँ त्यो अनुसार चाहिँ स्योरिटी कसले बनाउनु पऱ्यो? सरकारले बनाउनु पऱ्यो। ल है, तिम्रो चाहिँ यो हामी यस्तो गर्छौँ भन्ने टाइपको भयो भने उसले किन्छ, बनाउँछ, नत्र बनाउँदैन है। अब त्यसपछि आएर अब यो हेरौँ त। The primary legislation that establish the Nepal Electricity Authority is। अब नेपाल विद्युत प्राधिकरण यहाँ छ। इलेक्ट्रिसिटी एक्ट कति भयो? 2049। यो चाहिँ के हो? यो कुरा बुझ्नु पर्यो। अनि the key function of Nepal Electricity Regulatory Commission is to, सुन्नु है, मैले भन्थेँ नि, विद्युत नियमन आयोगको सबभन्दा मेन काम के हो त भन्दा बिजुलीको बिल चाहिँ घटाउने बढाउने भनेको निर्धारण गर्ने कि ल है, अहिले चाहिँ यो गर्नु पर्यो, यो के अरे, बढाउनु पर्यो अथवा घटाउनु पर्यो भने चाहिँ यसले चाहिँ यो आधारले हरेक कुरा जस्टिफाएबल त हुनु पर्यो। मन लाग्यो त गर्नु पाइएन। तर यो हिसाबले चाहिँ हामीले तपाईँलाई के गरियो? बिजुलीको बिल घटाइयो। यो मान्छेलाई गर्नु मिलेन, डोमेस्टिकलाई यति, कमर्सियललाई यति, इन्डस्ट्रीलाई यति भन्न मिल्यो। त्यो हिसाबले चाहिँ के गर्न मिल्यो? यो चाहिँ घटाउने बढाउने गर्न मिल्यो, होइन? घटाउनु त कुरा त्यस्तै हो, अब अलिकति पछि घटाउने होला, अहिले बढाउन मिल्यो भनौँ न। भनेको निर्धारण गर्ने, कम बढी बनाउन मिल्यो भनौँ। The establishment of Nepal Electricity Regulatory Commission is considered major reform because it separated the regulatory function that operation of the utility। भनेको यो चाहिँ नेपाल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनको चाहिँ किन यसले चाहिँ के कुरा राम्रो गर्यो भन्दा यो चाहिँ एउटा नियमन बढी हो। यसले के गर्छ? एनइएले गरेका कामहरू चाहिँ यो भयो, ल है, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, भएन, यसलाई गभर्न गर्ने काम गर्छ। त्यो भएपछि के हुने भयो? के हुने भयो त भन्दा एनइएले पनि राम्रोसँग काम गर्ने भयो भन्ने कुरा छ है। त्यसरी बुझ्नु पर्यो। अब लगभग आज ल 7 बज्न लागेको छ, आज यति गरौँ। अब भोलि चाहिँ अर्को अब ड्राइभहरूको बारेमा होला। 8.3सम्म भ्याइयो। मैले त अस्ति तपाईँलाई भनेको थिएँ, यो के अरे, यो सकिसकेपछि चाहिँ यो अब 3-4 दिन लाग्छ होला। त्यो पछि म तपाईँहरूलाई चाहिँ यो एमसिक्यूहरू प्रोभाइड गरौँला है त। बुझिन्छ नि कुरो?
सर, त्यो अस्तिको क्लास र आज क्लासको भिडियो पनि पठाउनु पऱ्यो क्या सर?
ए, पाउनु भएको छैन?
छैन सर, मैले पाएको छैन सर।
ए, म त्यहाँ भन्नु सरलाई भनौँला है त।
हुन्छ।
ए, यो कुनै पनि क्लासको पाउनु भएको छैन यो युटिलाइजेसनको?
सर, त्यो सुरुको मैले पाएँ सर।
हजुर।
अनि त्यो दोस्रो तेस्रोको मैले पाएँ सर, मतलब त्यो अस्ति भएको र आज।
ए हुन्छ। म तपाईँलाई त्यो यहाँ सरलाई भनेर म तपाईँलाई पठाउनु लाउँला ल। आज अलिक ढिला आउनुभयो के कल्याणजी हो?
हुन्छ। हजुर, हो सर।
ए, हजुर, के गर्नुहुन्छ?
सर, म जागिर गर्छु सर।
ए, अनि अर्को रामबहादुरजी?
हजुर सर।
हजुर नि जब गर्नुहुन्छ के गर्नुहुन्छ?
सर, पहिला त जब गरिरहेको थिएँ, म एक वर्ष जति गरेँ उता इन्डियातिर।
हजुर हजुर।
सोलर फिल्डमा।
हजुर हजुर।
अनि अहिले चाहिँ सर प्रिपरेसनको लागि आएको छु काठमाडौँ।
ए, ठिक छ। अनि कल्याणजी यतै काठमाडौँमा गर्नुहुन्छ कि अन्तै गर्नुहुन्छ?
सर, म पोखरामा हो सर।
पोखरामा हो?
हजुर हजुर।
ए।
सर, अनि लाइसेन्स भएपछि कुनै त्यो के भन्छ डिस्ट्रिब्युसन त्यस्तो मतलब डिस्ट्रिब्युसन सेक्टरमा कहीँ जब सब गर्न पाइन्छ कि?
बुझिनँ, तपाईँले भन्नु त फेरि एकपल्ट।
सर, यो जस्तै हामी लाइसेन्स मानौँ निकालिहाल्यौँ इलेक्ट्रिकलको।
हजुर हजुर, हो, भन्नु।
अनि जब सब गर्न पाइन्छ कि नै कुनै डिस्ट्रिब्युसन फिल्डमा?
जब सब गर्न त यस्तो तपाईँको अहिले के छ त, ट्याक्कै मैले तपाईँलाई भन्नुपर्दा चाहिँ जबै गर्नको लागि चाहिँ पहिला पहिला चाहिँ तपाईँको के अरे, तपाईँको लाइसेन्स तपाईँलाई किन चाहिएको भन्दा तपाईँको चाहिँ इन्जिनियर सर्टिफाइड हुनको लागि, कामै गर्नको लागि चाहिँ तपाईँले कतिपय ठाउँमा चाहिँ लाइसेन्स नभए पनि काममा राख्छन्, होइन?
डिस्ट्रिब्युसन।
तर तपाईँ चाहिँ सर्टिफाइड इन्जिनियर हुनुभयो भने तपाईँले गरेको काम बिग्रिने भएन क्या। तपाईँले काम गरिदिनुहुन्छ, अर्कोलाई लगेर बुझाउनुहुन्छ, अरू त्यहीँ तपाईँको कोही त्यहाँ सर हुन्छ अर्को तपाईँभन्दा सिनियर, उसलाई लगेर बुझाउनुहुन्छ, उसले चाहिँ साइन गर्छ, अनि तपाईँको चाहिँ काम हुने हो। तपाईँले के कुरा बुझ्नु भने लाइसेन्स निकाल्ने बित्तिकै काम पाउने, ननिकाल्ने बित्तिकै काम नपाउने भन्ने छैन। अहिलेको सिनारीमा के छ, अहिले चाहिँ लगभग स्कार्सिटी भइसक्यो इलेक्ट्रिकल इन्जिनियरहरूको चाहिँ अलिकति धेरै। एकछिन पर्खनु है।